प्रस्तुत छ कार्तिक महिनाको 7 गते शुक्रबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगासागर उपाध्याय सदाका झैँ आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक मसँग जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र यो भिडियो हेर्दा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज नवरात्रको सातौं दिन कालरात्रि देवीको पूजा आराधना गर्ने दिन रहेको छ। कालरात्रि देवीले सम्पूर्णको रक्षा गरून्, सम्पूर्णको मनोकामना पूरा गरिदिनु, यही कामना गर्दै लागौँ नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 7 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2020 अक्टोबर 23 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज नवरात्रिको सातौं दिन कालरात्रि देवीको आराधना गर्ने दिन रहेको छ भने आजको दिनमा फुलपाती समेत रहेको छ। त्यस्तै भोलिको दिनमा नवरात्रिको आठौं दिन महागौरी देवीको आराधना गर्ने दिन रहेको छ र महाष्टमी, कालरात्रि र गोरखकाली पूजा समेत रहेको छ। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्षको सप्तमी तिथि दिउँसो 12:11 रहनेछ, त्यसपछि अष्टमी तिथि लाग्नेछ। नक्षत्र पूर्वषाढा बिहान 6:58 रहनेछ, त्यसपछि उत्तरषाढा लाग्नेछ। विष्कुम्भादि योगमा शुकर्मा योग पूर्वाह्न 9:05 रहनेछ, त्यसपछि धृति योग लाग्नेछ। आनन्दादि योगमा प्रवर्ध योग करण भद्रा बेलुका 11:46 रहनेछ, त्यसपछि बालव लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा धनु राशिमा दिउँसो 12:53 रहनेछ, त्यसपछि मकर राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:09 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:25 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यसपछि दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय अर्थात् पूर्व दक्षिण दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृतिहरू थाल्दै हुनुहुन्छ भने मध्याह्न अगाडि पूर्व वा उत्तर दिशातिर फर्किएर गर्नुहोला भने मध्याह्न पछाडि पूर्व वा दक्षिण दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्नु उचित हुनेछ। त्यो दिशाको यात्रा शुभकर मानिन्छ। आजको लागि शुभ रङ रहेको छ हल्का निलो र घिउ रङ। तर विशेष कारणवश जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने दोष निवारणका निम्ति आजको दिनमा जौ वा जौका परिकार खाएर यात्रामा निस्कनु समेत सुखकर मानिन्छ, दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:23देखि 11:47सम्म रहनेछ। यमगण्डकाल बिहान 8:58देखि 10:23सम्म रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 6:09देखि 7:34सम्म रहनेछ। लाभ समय बिहान 7:35देखि 8:58सम्म रहनेछ। शुभ समय पूर्वाह्न 11:47देखि दिउँसो 1:12सम्म रहनेछ। पुनः दोस्रो चरणमा चर समय बेलुका 4:01देखि साँझ 5:25सम्म रहनेछ र अन्त्यमा लाभ समय बेलुका 8:36देखि 10:12सम्म रहनेछ। आज जन्मने शिशुको दिउँसो 12:53सम्म धनु राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मकर राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला। तपाईँ माझ यही अनुरोध र जानकारी राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त?
अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम र दशम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा मध्याह्न अगाडिको समयमा जुन नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले धार्मिक अभिरुचि बढ्नेछ, अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत भएर जानेछ। सकारात्मक ऊर्जा मिल्नेछ भने सकारात्मक व्यक्तिहरूको साथ सपोर्ट समेत मिल्ने अवस्था देखिनेछ। परिवारभित्र कुनै पनि तपाईँका मनमुटावका स्थितिहरू थिए भने त्यसलाई समेत अन्त्य गरेर अनि अगाडि बढ्न सकिनेछ। सार्वजनिक हितका क्षेत्रमा सक्रियता बढ्ने खाले समय पनि रहेको छ। मध्याह्न पछाडिको समयमा कर्मभावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै पहिलादेखि गरेको दुःखको आर्जन लिन पाइनेछ। कर्म क्षेत्रमा नवीन परिवर्तनको सम्भावना पनि देखिनेछ। ठुला व्यक्तिहरूको सङ्गत तपाईँले गर्न पाउनुहुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। प्रेम भाव जागृत हुनेछ अनि बुबाको सहयोगबाट कुनै पनि तपाईँले काम कार्यहरू थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिने अवस्था पनि देखिनेछ। लामो समयपछि प्रियजनसँग भेट हुनेछ र रमाइलो तपाईँको वातावरण पनि बन्ने अवस्था देखिन्छ। मेष राशि हुनेजनहरू यसरी समग्रतामा हेर्दाखेरिमा मध्याह्न अगाडिको समयमा सार्वजनिक र अरूका लागि पनि फाइदा हुने खाले काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने मध्याह्न पछाडि आफ्ना प्राइभेट काम कार्यहरूलाई अगाडि बढाउन सकिने र सफलता मिल्ने खाले आजको दिनचर्या रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन शुभकारक रहेको छ। तपाईँले सिकेका कुराहरू, जानेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन शुभकारक नै मान्न सकिन्छ। नयाँ जिम्मेवारीहरू मिले भने त्यसलाई वहन गरेर अगाडि बढ्नु उचित हुनेछ र तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको समय मध्यम रहेको छ। आयार्जन मध्यमप्रद रहनेछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यस्तो दीर्घकालीन रूपमा रहने अथवा आफूलाई पछिसम्म त्यसले चिन्ता बढाउने भन्ने अवस्था आज देखिँदैन। सम्बन्ध निकट नै रहनेछ र ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पनि पुग्न सकिनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 65% र स्वास्थ्य अवस्थामा पनि आज क्रमिक सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 60% शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँ मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क रहेको छ 10 अङ्क, शुभ रङ रहेको छ सेतो र पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा मध्याह्न अगाडिको समयमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। त्यसकारणले आजको दिनमा मध्याह्नसम्मको समय कमजोर रहेको छ। नयाँ सम्झौताहरू गर्दाखेरिमा तपाईँलाई आफ्नो पक्षमा त्यति राम्रो लाभ नमिल्ने, अरू व्यक्तिहरूलाई लाभ मिल्ने अवस्था देखिन सक्दछ। नयाँ सम्झौताहरू नगर्नुहोला। झिना मसिना र सानातिना घरायसी काम कार्यहरूमा नै समय व्यतीत हुने र गर्नुपर्ने काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना पनि देखिएको छ। तपाईँको बानी व्यवहार, आन्तरिक क्रियाकलाप त्यति राम्रो रहन नसक्दाखेरिमा आफन्तजनहरू समेत टाढिने अवस्था रहन सक्दछ। अलि तपाईँ सतर्क रहनुहोला। बानी व्यवहार सुधार्न आवश्यक देखिन्छ। मैत्री भावले काम कार्यहरूलाई अगाडि बढाउनुहोला। रुष्ट भावना त्याग्नु पर्दछ। काममा ढिला सुस्ती भए पनि तपाईँले आफन्तजन र आफूभन्दा मान्यजनको सरसल्लाह लिएर अघिल्ला दिनहरूमा थालेका अपुरा काम कार्यहरूलाई निरन्तरता दिनुभयो भने त्यसबाट भने सफलता मिल्नेछ। आज नयाँ लगानी नगर्नुहोस्, नयाँ क्षेत्रको प्रवेश नगर्नुहोस्, नयाँ तपाईँले लेनदेनका कारोबार नगर्नुहोस्। यो मध्याह्नसम्मको समय तपाईँको लागि केही कमजोर नै मान्नुपर्दछ। स्वास्थ्य अवस्थाको समेत ख्याल गर्दै अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धर्मलाभ भनेको अरू व्यक्तिहरूको हित चिताउने खाले काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। धेरै व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन पनि सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी देवालयादिको दर्शन गर्ने अवसर समेत जुट्नेछ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार आउनेछ। सकारात्मक विचारको उदय हुनेछ भने टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत निकटपना हुँदै जानेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले अगाडि बढाउन सकिनेछ। तपाईँको फसेको धन रकमलाई उठाउन सकिने सम्भावना देखिन्छ भने नवीन आर्थिक क्रियाकलापहरू गर्दाखेरिमा समेत आफ्नो पक्षमा लाभ लिन सकिने समय रहेको छ। वृष राशि हुनेजनहरू मध्याह्न पछाडिको समय तपाईँको लागि शुभकारक रहेको हुनाले कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू थाल्दा मध्याह्नसम्म तपाईँले कुर्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडि केही अल्छीपना रहे तापनि तपाईँले प्रयास गर्नुभयो भने नयाँ चिज टेक्निक सिक्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समय त शुभकारक नै रहेको छ। यसरी हेर्दा विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। मध्याह्न पछाडिको समय भने तपाईँको लागि शुभकारक समय रहेको छ। यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। मध्याह्न अगाडि आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी भने नगर्नुहोला। मध्याह्न पछाडिको समयमा नवीन लगानीका नयाँ नयाँ अवसरहरू जुट्नेछन् र यो अवस्थालाई हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ। बिग्रिएको सम्बन्धलाई समेत सुधार अगाडि बढ्न सक्नुहुनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 50% शुभकारक समय रहेको छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रहेको छ हल्का निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिनचर्या तपाईँको लागि के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रेम भाव जागृत हुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेममा सफलता प्राप्त हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। आफूलाई मन लागेको, इच्छा लागेको नयाँ नयाँ ठाउँको भ्रमण गर्ने र काम कार्यहरू पनि गर्न सकिने सम्भावना देखिन्छ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आफूलाई मन पर्ने हितैषी व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्ने अवस्था पनि देखिएको छ। मिथुन राशि हुनेजनहरू मध्याह्न अगाडिको समय तपाईँको लागि शुभकारक रहेको छ। मध्याह्न पछाडि तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्नेछ। मान्यजनलाई तपाईँले आदर सत्कार गर्न नसक्दाखेरिमा ती व्यक्तिहरू रुष्ट हुन सक्दछन्। स्वास्थ्य अवस्थामा कमी कमजोरीको अवस्था पनि देखिएको छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक क्षेत्रमा समय खर्च गर्ने, धन रकम खर्च गर्ने त्यो खाले अवस्था पनि आउन सक्दछ। सावधान रहन आवश्यक देखिन्छ। प्राथमिकताका आधारमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। पारिवारिक समस्याले पनि पिरोल्न सक्दछ, त्यसतर्फ समेत तपाईँले ध्यान दिन जरुरत देखिन्छ। घरायसी समस्याले सताउनेछ। धन रकम अनावश्यक क्षेत्रमा खर्च गरिने अनि आफूलाई चाहिएको बेलामा भने धन रकमको अर्थको अभाव हुने अवस्था पनि देखिन सक्दछ। मध्याह्न पछाडिको समय मिथुन राशि हुनेजनका लागि कमजोर रहनेछ। अब यसरी समग्रतामा हेर्दाखेरिमा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन समग्रतामा मध्यमप्रद रहेको छ। के अल्छीपना रहन सक्दछ, अलि बढी जोडका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। मध्याह्न पछाडि नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएको जिम्मेवारीलाई निरन्तरता दिनुहोला, त्यसलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने शुभकारक बन्न सक्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षका दृष्टिले हेर्दा आजको दिन समग्रतामा उत्कृष्ट रहेको छ। मध्याह्न पछाडि पनि आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी मध्याह्न पछाडि नगर्नुहोस्। मध्याह्न अगाडि मात्र शुभकारक देखिएको छ र यो अनुरूप हेर्दाखेरिमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही मनमुटाव हुने अवस्था देखिएको हुनाले बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला र यो अवस्थालाई हेर्दा आजको दिनमा यी सम्बन्धहरूमा शुभकारक समय रहनेछ 50% मात्र। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा पनि आजको दिनमा 50% नै शुभकारक समय रहेको छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सातौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आज तपाईँले थालेका काम कार्यहरू समग्रतामा आर्थिक दृष्टिले उन्नतिदायक रहन सक्दछ। तपाईँ निरन्तरता दिनुहोला। कुनै पनि जिम्मेवारी लिनुभयो भने त्यसबाट पछि नहट्न उचित हुनेछ। अब कुरा गरौँ मध्याह्न अगाडिको। मध्याह्न अगाडि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठै सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सकिने सम्भावनाहरू देखिएको छ। त्यस्तै गरी शत्रु पक्षहरू पनि शरणमा आउन बाध्य हुनेछन्। विपक्षीहरूलाई तपाईँले पछि पारेर अनि आफू अगाडि बढ्न सकिनेछ। तपाईँका दैनिक रहेका विवादित कृत्यहरूलाई समेत अन्त्य गर्न सकिने सम्भावना पनि देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँको स्वास्थ्य अवस्थामा भने केही कमजोरीपना देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र समयमा आफूले काम सक्ने बानीको पनि विकास गर्नुहोला। जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्ने बानीको पनि विकास गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू त आउँछन्, त्यो आयो भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। अन्य पक्षमा भने शुभकारक समय रहेको छ, लडेर आफ्नो अधिकार प्राप्त गर्न पनि सकिनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रेम भाव जागृत हुनेछ। त्यस्तै गरी मनमा उत्साह उमङ्ग पनि बन्ने खाले समय रहेको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो भेटघाटको योग पनि बनेको छ। छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ भने मान प्रतिष्ठा, सामाजिक काम कार्यबाट मान मर्यादा बन्ने खाले काम कार्यहरू पनि गर्न सकिनेछ। अरू व्यक्तिहरू तपाईँको साथ समर्थनमा जुट्नेछन्। तपाईँको काम गर्ने कला देखेर आकर्षण शक्ति बढेर जाने समय रहेको छ। शृङ्गारिक कार्यमा पनि ध्यान जानेछ र नेतृत्वगणको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। कर्कट राशि जनहरू मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन समग्रतामा शुभकारक रहेको छ। खोजमूलक अध्ययन रहनेछ र अगाडि बढ्न सक्नुहुनेछ। आज सिकेका काम कार्यहरूबाट तपाईँले दीर्घकालीन रूपमा फाइदा लिन सकिने ती खाले सिप आज तपाईँले सिक्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन तपाईँको लागि मध्यमप्रद रहेको छ। मध्याह्न अगाडि सामान्य केही झैझगडा, केही खाले विवाद रहे तापनि तपाईँले निरन्तरता दिँदाखेरिमा त्यसलाई सुल्झाउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समय शुभकारक समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन अति उत्कृष्ट रहेको छ। कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना झैझगडा भए तापनि ती क्रमिक सुधार आउनेछ मध्याह्न पछाडिको समयमा र यसरी हेर्दा तपाईँका लागि आजको दिनमा शुभकारक समय 60% रहनेछ। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोस्। मध्याह्न अगाडि, मध्याह्न पछाडि स्वास्थ्यमा समेत सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। तपाईँ कर्कट राशि हुने जनहरूको तपाईँका लागि आजको दिनमा शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु।
चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि पञ्चम र छैटौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मध्याह्न अगाडिको समयमा विद्या बुद्धि मिल्ने समय रहेको छ। मुखमा सरस्वतीको वास रहनेछ, त्यसैले महत्त्वपूर्ण ठाउँमा तपाईँले बोली तपाईँले बिक्ने समय रहेको छ। त्यही अनुरूपको बोलीलाई तपाईँले सञ्चालन गर्नुहोला। कुनै पनि अप्ठ्यारा परिस्थिति थिए भने त्यसलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ बोलीद्वारा। आजको दिनमा चिन्तन मनन गर्ने समय पनि रहेको छ। विद्यार्थी वर्गको लागि अति उत्कृष्ट समय रहेको छ। मध्याह्न अगाडिको समय भने पारिवारिक सद्भाव कायम रहनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। बौद्धिक कलाको विकास हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत तपाईँले आफ्नो सिप क्षमता प्रदर्शन गरेर नाम स्थापित गर्न सक्नुहुनेछ। समय शुभकारक मान्नु पर्दछ। मध्याह्न पछाडिको समयमा छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति हुनेछ र पनि स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरीका अवस्थाहरू देखिन सक्दछन्। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही विवाद पनि बन्न सक्दछ। एकदमै संयम रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर मात्र कदमलाई अगाडि बढाउनुहोला, नहडबडाउनुहोला। त्यो भने तपाईँको लागि आवश्यक देखिन्छ। र आर्थिक क्षेत्रमा भने राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ मध्याह्न पछाडिको समयमा समेत। यसरी समग्रतामा हेर्दाखेरिमा सिंह राशि हुने विद्यार्थी वर्गको कुरा गरौँ। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा भने राम्रै उन्नति प्रगतिको सम्भावना देखिएको छ। चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा धेरै कुराहरू सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यसकारणले निरन्तरता दिन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि मध्याह्न पछाडिको समय के विवादित रहन सक्दछ। संयमतापूर्वक अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। नवीन लगानीका अवसर समेत जुट्नेछन्। आजको दिन उत्कृष्ट मान्नुपर्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि केही विवाद पो बढ्छ कि भन्ने सम्भावना छ। संयमता अपनाउनुहोला र यो अवस्थालाई हेर्दा, यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 55% भने स्वास्थ्य अवस्था समेत मध्याह्न पछाडि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 55% नै शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ छिर्के मुर्के बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 10 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू तपाईँको लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही विवाद बन्न सक्दछ। एकोहोरो र जिद्दीपना त्याग्न आवश्यक देखिन्छ। छरछिमेकमा भएका असमझदारितालाई तपाईँले एकदमै संयमतापूर्वक लिनुहोला र बोली वचन व्यवहारमा संयमता पनि अपनाउन जरुरत देखिन्छ। आफूले एउटा काम कार्यहरू सोच्नुहुन्छ, त्यसको परिणाम विपरीत आउन सक्दछ। तपाईँको सोच अनुरूपका काम कार्यहरू नबन्ने अवस्था पनि देखिनेछ। आफन्तजनसँग नै विवाद बन्ने, स्वास्थ्य अवस्थामा कमी कमजोरी, जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा तपाईँलाई भनाइ खानुपर्ने अवस्थाहरू आउने कि विवाद बन्ने अवस्था देखिएको हुनाले कन्या राशि हुने जनहरूले मध्याह्न अगाडिको समयमा कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै आम्दानीका मार्गहरू खुल्नेछन्। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत निकटपन क्रमशः आउनेछ। बौद्धिक क्षमताको विकास भएर जानेछ, सोच्न सक्ने क्षमताको विकास भएर जानेछ र स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी पनि बन्नेछ र मिष्टान्न भोजनको योग समेत देखिएको छ। कन्या राशि हुनेजनहरू तपाईँले आज कुनै पनि नवीन काम कार्यहरू थाल्ने पर्नेछ, नयाँ सम्झौताहरू गर्नुपर्नेछ, नयाँ क्षेत्रको प्रवेश गर्नु छ भने मध्याह्न अगाडिको समयमा नगर्नुहोला। मध्याह्न पछाडिको समय तपाईँका लागि शुभकारक र उन्नतिदायक रहेको हुनाले मध्याह्न पछाडि थाल्नुहोस्, निरन्तर रूपमा पछिसम्म लाभ लिन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको।
अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू मध्याह्न अगाडि केही कमजोर रहनेछन्। सिकेका सिपहरूलाई समेत व्यवहारमा उतार्न अलि गाह्रो पर्नेछ भने मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। यही अनुरूप अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर रहेको छ, विवादित रहन सक्दछ भने मध्याह्न पछाडिको समय भने शुभकारक रहेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी समेत बढ्नेछ। यसरी हेर्दा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही विवाद रहे तापनि मध्याह्न पछाडि सुधार आउनेछ र यो अवस्थालाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि बिक्री पक्ष र आय आर्जनका दृष्टिले पनि आजको दिनमा मध्याह्न पछाडिको समय अति उत्कृष्ट छ। नयाँ नयाँ लगानीका अवसरहरू समेत मिल्नेछ भने मध्याह्न अगाडिको समयमा पनि बिक्री पक्षलाई मात्र जोड दिनुहोस्, नयाँ लगानी नगर्नुहोस्। यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा मध्याह्न पछाडि नै सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहेको छ आकाशे निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू तपाईँको लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभाव के कस्तो रहन्छ त? मध्याह्न अगाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहेर तपाईँलाई सकारात्मक ऊर्जा र सकारात्मक फल मिल्ने अवस्था देखिनेछ। राजनैतिक क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। सामाजिक पद प्रतिष्ठा समेत कायम राख्न सकिनेछ। बन्धुबान्धव र दाजुभाइको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। व्यावसायिक क्षेत्रबाट समेत आय आर्जन राम्रो हुनेछ र रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, आम्दानीमा कमी आउने छैन। अरूको भलाइ हुने खाले काम कार्यको समेत तपाईँले जिम्मेवारी लिन सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। छोटो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। तुला राशि हुने जनहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै एकोहोरो प्रवृत्तिको विकास हुनेछ, जसका कारणले गर्नाले आफन्तजनहरू अनि सहयोगीजनहरू समेत टाढिन सक्दछन्। तपाईँले विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन्। त्यसकारणले अरूको भर विश्वासमा कुनै पनि काम कार्यलाई अगाडि नबढाउनुहोला। पारिवारिक सद्भाव समेत कायम रहन सक्ने छैन। पारिवारिक द्वन्द्व समेत बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही मनमुटाव पो हुन्छ कि भन्ने सम्भावना देखिएको हुनाले एकदमै संयमता, बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र कम बोल्ने आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। मध्याह्न पछाडि नयाँ सम्झौता नगर्नुहोस्, नवीन क्षेत्रको प्रवेश नगर्नुहोस्, नयाँ काम कार्यको आरम्भ नगर्नु नै उचित हुनेछ। तुला राशि हुने जनहरू अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। मध्याह्न पछाडि अल्छीपना रहनेछ, अलि बढी जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ भने मध्याह्न पछाडिको समय भने केही विवादित रहन सक्दछ। नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले नयाँ लगानी नगर्नुहोस्, बिक्री पक्षलाई जोड दिनुहोस्। मध्याह्न अगाडिको समयमा भने नवीन लगानी गर्नु समेत उचित रहनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि विवाद बढ्नेछ। सामान्य कुरामा समेत तपाईँको विवाद बढ्ने भएको हुनाले बोली वचन व्यवहारमा संयमता अपनाउनुहोस्। मध्याह्न अगाडिको समय शुभकारक रहेको छ। यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा क्रमिक तपाईँलाई मध्याह्न पछाडि समस्या देखिनेछ। शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्ती कुराहरू देखिन सक्दछ। सजगताका साथ अगाडि बढ्नुहोस्। यो अवस्थालाई हेर्दा स्वास्थ्य अवस्थामा आजको दिनमा शुभकारक समय 50% मात्र रहनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमश्चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू आजको दिनचर्या तपाईँको लागि के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय र तृतीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा द्वितीय भावमा चन्द्रमा ग्रह रहेर वस्त्र, अलङ्कार आदि खरिद गर्ने योग रहेको छ। त्यस्तै अचल सम्पत्ति समेत तपाईँले जोड्न सक्नुहुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। कुटुम्ब पक्षको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने विशेष सफलता मिल्ने खाले समय रहेको छ र बोली बिक्ने समय रहेको छ। सहज ढङ्गले काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र तपाईँले स्वास्थ्य अवस्थामा भने ख्याल गर्नुहोस् र अल्छीपना त्यागेर अगाडि बढ्न सक्नुभयो भने तपाईँका लागि मध्याह्न अगाडिको समय विशेष रहन सक्दछ र सफलदायी रहन सक्दछ। सामाजिक काम कार्यबाट समेत मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मध्याह्न पछाडि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। दाजुभाइ बीच र साथीसङ्गी बीच कुनै पनि मनमुटाव थिए अघिल्ला दिनहरूमा भने समेत त्यसमा सुधार आउनेछ र सम्बन्ध निकट बन्नेछ। सहोदरका व्यक्तिहरूसँग मिलेर नयाँ काम कार्यहरूको थालनी गर्न सक्नुहुनेछ। घुमफिर र रमाइलो वातावरण समेत मिल्नेछ। आजको दिनमा मध्याह्न पछाडि नयाँ ठाउँको अवलोकन गर्ने, ज्ञान लिने र अगाडि बढ्ने समय पनि रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। आम्दानीका स्रोत समेत बढेर जानेछन्। आफ्ना दैनिक क्रियाकलापमा समेत सहजताको अनुभव हुनेछ। यसरी हेर्दाखेरिमा पनि मध्याह्न पछाडिको समय तपाईँको लागि शुभकारक रहेको छ। कुनै पनि नयाँ जिम्मेवारीहरू मिले भने आज पछि हट्न उचित देखिँदैन। समग्रतामा दिन शुभकारक रहेको छ। यति नै हो कि मध्याह्न अगाडि केही अल्छीपना रहन सक्दछ, त्यसलाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने समग्रतामा दिन उत्कृष्ट रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडि केही अल्छीपना रहे तापनि मध्याह्न पछाडि शुभकारक समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन शुभकारक रहेको छ। नयाँ जिम्मेवारी बढ्नेछ, पदीय दायित्व निभाउन सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि समेत दिन उत्कृष्ट रहेको छ। नयाँ लगानी र आय आर्जनका दृष्टिले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय 65% रहनेछ। स्वास्थ्य अवस्थामा मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको आफ्नो राशिमा र तपाईँको आफ्नो राशि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित रहनेछ। व्यवहारिक र आफ्ना दैनिक क्रियाकलापबाट समेत सुख सन्तोष मिल्ने अवस्था देखिएको छ। अपरिचित व्यक्तिको समेत साथ सपोर्ट राम्रो तपाईँलाई आज मिल्नेछ। खानपिनका परिकारहरू प्राप्त हुनेछ। रमाइलो भ्रमण, पर्यटन, रमझम जस्ता यी कुराहरूमा समेत तपाईँ आज सहभागी हुन पाउने र सफलता मिल्ने खाले समय पनि रहेको छ। धार्मिक र सामाजिक काम कार्यबाट मन आनन्दित रहनेछ। दान पुण्यका क्षेत्रमा समेत तपाईँले धन रकम खर्च गर्न सक्नुहुनेछ। घर परिवारबाट राम्रो साथ सपोर्ट पनि मिल्नेछ। स्वास्थ्य तन्दुरुस्तीको अवस्था समेत देखिएको छ। तपाईँलाई आज विशिष्ट जनको साथ सपोर्ट मिल्ने, विशिष्ट जनसँग मित्रताको बन्धन गाँसिने अवस्था समेत देखिएको हुनाले तपाईँ आज निरन्तर रूपमा अगाडि बढ्नुहोस्। कुनै पनि समस्याहरू थिए, पहिलादेखि रोकिएका काम कार्यहरू थिए भने अगाडि बढाउँदा सफल नै भइनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। आफन्तजनसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न हुनेछन्। त्यस्तै गरी अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा पनि लिन पाउनुहुनेछ।
यति नै हो कि अल्छीपना त्याग्नुहोला, निरन्तर रूपमा आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। कुटुम्ब पक्षको र चेलीबेटीको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने त्यसबाट सहज ढङ्गले सफलता हासिल गर्न सकिने अवस्था समेत देखिएको छ। सोच्दै नसोचेका ठाउँबाट धनागमनको सङ्केत समेत देखिएको छ तपाईँ धनु राशि हुने जनका लागि। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल नै रहनेछन्। मध्याह्न पछाडिको समयमा भने के अल्छीपना रहन्छ कि भन्ने सम्भावना हो, अलि जागरुक रहनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बढ्नेछन्, बढेका जिम्मेवारीलाई परिपूर्ति गर्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको दिनचर्या सुखकर र आय आर्जनका दृष्टिले पनि शुभ समय रहेको छ। नवीन लगानीमा समेत पछि नहट्नुहोला। भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा मध्याह्न पछाडि केही कमजोरीपना रहन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँको लागि आजको दिनमा स्वास्थ्य अवस्थालाई हेर्दा 60% शुभकारक समय रहेको छ। तपाईँ धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं र तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा मध्याह्न अगाडिको समय कमजोर रहेको छ। थालेका काम कार्यहरूमा विघ्न बाधाहरू आउनेछन्। सानातिना काम कार्यहरूमा आफू भुलिने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना समेत देखिएको छ। त्यस्तै गरी अरूको काम कार्यहरूमा भुल्नुपर्ने, आफ्ना काम कार्यहरू एकातिर रहने अवस्था पनि रहन सक्दछ। अरूको लहै लहै, अरूको उक्साहटमा नलाग्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई सर्वप्रथम त पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग समेत केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा संयम त अपनाउनुहोला। नवीन आर्थिक कारोबार समेत नगर्न उचित हुनेछ। विवाद बन्ने सम्भावना देखिएको छ। हतारिएर निर्णय नलिनुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जस सँगसँगै विवादित कृत्यहरूलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत निकट रहनेछ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ। पहिलादेखि बिग्रिएका तपाईँका काम कार्यहरू छन् भने भोलिको भरमा त्यसलाई सुधारेर अगाडि बढ्न पनि सक्नुहुनेछ। शुभ समाचार सुन्न पाउनुहुनेछ। आय आर्जन बढ्नेछ। गरेको लगानी, गरेको सम्झौता, थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा फाइदा पनि लिन पाउनुहुनेछ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। सामाजिक उत्तरदायित्व समेत बढेर जाने समय रहेको छ। विवादयुक्त काम कार्यलाई तपाईँले विवादमुक्त बनाउन सक्नुहुनेछ मध्याह्न पछाडिको समयमा। यसरी समग्रतामा हेर्दाखेरिमा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदमहरू सफल नै बन्नेछन्। मध्याह्न अगाडि केही खाले अल्छीपना रहे तापनि मध्याह्न पछाडि तपाईँलाई जागरुकता बढ्नेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ जिम्मेवारी नलिनुहोस्। मध्याह्न पछाडि लिएका जिम्मेवारीलाई परिपूर्ति गर्न सक्नुहुनेछ, जस पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनमा मध्याह्न अगाडि बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी नगर्नुहोस्। मध्याह्न पछाडि नवीन लगानी गर्नु समेत उचित बन्नेछ र यो अवस्थालाई हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ। सम्बन्ध निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा 50% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि मात्र शुभकारक समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ, 55% शुभकारक समय रहेको छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सिमरिके रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा 11औं भाव अर्थात् लाभस्थानमा रहने भएको हुनाले आकस्मिक रूपमा धनलाभको योग देखिएको छ। मन फुरुङ्ग बन्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। कल कारखाना र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन बढेर जानेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक काम कार्यबाट समेत प्रशंसा बटुल्ने समय रहेको छ। धार्मिक सांस्कृतिक सभा समारोहमा समेत सरिक हुने सम्भावना देखिएको छ। नोकरीबाट जस पाइनेछ, नयाँ जिम्मेवारीहरू बढ्नेछ। लाभदायक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। समय शुभकारक समय रहेको छ। मध्याह्न पछाडि 12औं भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। आफन्तजनसँग नै विवाद बढ्नेछ। थालेका काम कार्यहरू र गरेका सम्झौताहरूबाट घाटा बेहोर्नु पर्ने अवस्था पनि आउन सक्दछ। एकदमै संयमता अपनाउनुहोला। मध्याह्न पछाडिको समयमा तपाईँले आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्, कम बोल्नुहोस्, त्यो उचित हुनेछ। नयाँ लगानी, टाढाको यात्रा अनि त्यसपछि नयाँ सम्झौता गर्नुभयो भने त्यसबाट समेत क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। अरूको उक्साहटमा लाग्दाखेरिमा, अरूको लहै लहैमा लाग्दाखेरिमा खर्चको मात्रा समेत बढेर जाने अवस्था देखिएको छ। कुम्भ राशि हुनेजनहरू त्यसतर्फ समेत विशेष संयमता सजगता अपनाउन जरुरत देखिन्छ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। मध्याह्न अगाडिको समय भने तपाईँका लागि शुभकारक रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन शुभकारक मान्नुपर्दछ। मध्याह्न पछाडि केही अल्छीपना देखिए तापनि जागरुकताका साथ अगाडि बढ्न, सिप सिक्न बुझ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट। मध्याह्न पछाडि पहिला थालेका काम कार्यहरूलाई, पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तरता दिनुहोस्, नयाँ सम्झौता नगर्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि भने समय उत्कृष्ट रहेको छ। बिक्री पक्षलाई जोड दिनुहोस्। समग्रतामा दिन उत्कृष्ट रहेको छ। नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक समय रहेको छ। यो अनुरूप हेर्दाखेरिमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि विवाद बढ्नेछ। संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 50% शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम र 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईँका लागि नोकरीबाट राम्रो जस पाउने समय रहेको छ। मान सम्मानमा बढोत्तरी भएर जानेछ। साथीभाइसितको रमाइलो भेटघाटको योग समेत बनेको छ। खाद्यान्नका नयाँ नयाँ परिकारहरूको तपाईँले आनन्द लिन पाउनुहुनेछ। नयाँ नयाँ स्वादिष्ट भोजनको योग समेत देखिएको छ। जग्गा जमिनको कारोबारबाट समेत फाइदा मिल्नेछ। बोली बिक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू बन्नेछ। कार्यक्षेत्रमा कुनै पनि नवीन परिवर्तन ल्याउनु छ भने पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। मध्याह्न पछाडि तपाईँको राशिदेखि एकादश अर्थात् 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्दछ। जुन क्षेत्रमा दुःख कष्ट गर्नुभएको थियो त्यस क्षेत्रबाट आम्दानी बढ्नेछ, आय आर्जन लिन सक्नुहुनेछ, विपक्षीहरूलाई पछि पारेर आफू लक्ष्यमा पुग्न सक्नुहुनेछ, प्रेम भाव जागृत हुनेछ, नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। धर्म कर्ममा मन तपाईँको लालायित बन्नेछ र लाभदायक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। थालेका आँटेका गरेका सम्झौताहरूबाट दीर्घकालीन रूपमा फाइदा पनि लिन पाउनुहुनेछ। मन फुरुङ्ग बन्नेछ, आत्मबल आत्मविश्वासमा कमी आउने छैन र तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू पनि लाभान्वित बन्नेछन् र तपाईँको साथ समर्थनमा जुट्नेछन्। समग्रतामा मीन राशि हुने जनहरूको आजको दिन शुभकारक रहने देखियो। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। तपाईँले गरेका प्रयासहरू सफल बन्नेछन्। तपाईँले सिक्नुभएको सिप क्षमतालाई व्यवहारमा उतार्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। बढेको जिम्मेवारीलाई परिपूर्ति गर्न पूर्ण गर्न सक्नुहुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि नवीन लगानीको अवसर मिल्नेछ। गरेको लगानीबाट पछिसम्म लाभ लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्ने अवस्था देखियो र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा 60% आजको दिनमा शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो वा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने समेत कमेन्ट गर्न सक्नुहुनेछ। आज पहिलोपटक जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोस् र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनुहोस् भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलिहरूको नयाँ भिडियोका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।